प्रगति पनि भइरहेको छु। म त जाँगर नलाए पनि आइदिएँ। आज चेस्ट
वाह।
हुन्छ यस्तो। आजदेखि चाहिँ मैले डाइटिङ गर्छु। अहिले चाहिँ यसमा तर टुट्ला भन्ने डर हेर्न सक्नुहुनेछ। म काली छु, घामले छु। सबैजनालाई गुड मर्निङ छ। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ म बिहान आइसकेको छु जिम, हेर्न सक्नुहुनेछ। अनि आएर मैले वार्म पनि गरिसकेको छु। छ रनिङ। रनिङ नि सकियो, कार्डियो गर्दैमा आधा दिन बित्छ होइन मेरो त। सिन हेर्नु न, कति राम्रो देखेको हाम्रो। मलाई कि बिहानदेखि आज अर्कै अर्कै फिल भइरहेछ, नाम जस्तो लागिरहेको थियो। जिम आएँ कि फ्रेस हुन्छ क्या। जिम आएपछि चाहिँ जति टेन्सन भयो भने यहाँ आएपछि चाहिँ टेन्सन हुँदैन कि, मजाले आनन्द आउँछ। त्यही भएर म त जाँगर नलाए पनि आइदिन्छु कि, त्यही भएर। जिम हेर्न सक्नुहुनेछ। आज चाहिँ मेरो छ चेस्टको पालो, मेरो चेस्टको दिन हो। आज म चेस्टको एक्सर्साइज गर्छु।
वाह।
कोसँग हुन्छ यस्तो भिडियो बनाउँछु भनेर ट्याक्क लागेर सेट मिलाएर मोबाइल राख्यो होइन, लास्टमा रेकर्डै भएको हुन्न कि। मसँग त्यस्तै हुन्छ कि। त्यो कुरा छोडौँ, म चाहिँ आइसकेको छु मेरो रुममा जिमदेखि। अब चाहिँ फ्रेस हुन्छु, त्यसपछि चाहिँ खाना बनाउँछु अनि खान्छु, अनि लाग्छु म फेरि पार्लरतिर। हेर्नु न कस्तो डिस्टर्ब गर्छ भने यहाँ कहाँ छ कि यो के गर्दैछ भने कहाँ कहाँ गरिरहन्छ दिनभरि। दिमाग आउट हुन्छ कि मलाई यो मेरो रुमको खै कतातिर हो थाहै छैन भने नजिकै छ क्या हो कि घरमा। ए अँ, त्यहाँ अगाडि एउटा अङ्कलहरूको घर बन्दैछ होइन, त्यहाँ घरमा के के झ्यालडोका के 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 ग्रिल सिल के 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 लगाउने काम गर्दैछ। त्यही भएर क्या गरिरहेको हुन्छ भने दिमाग खराब, भिडियो बनाउने वातावरण नै छैन कि। अब बोल्ने काम चाहिँ पछि गरौँला होइन, अहिले चाहिँ फटाफटसँग फ्रेस हुनुपर्छ क्या, नत्र अहिले फेरि मलाई टाइमै जान्छ। म्याम आइसक्नु भएको हुन्छ, म्यामको पनि क्लास छ क्या, त्यही भएर म्याम ढिलो ढिलो आउनुहुन्छ। म्यामको क्लास सकेपछि चाहिँ, इक्जाम सकेपछि चाहिँ म बिहानै जान्छु, त्यसपछि साँझ अलिक छिटो आउँछु। साँझ म अलि ढिलो ढिलो आउँछु कि राति भइहाल्छ मलाई, 7-8 बजिहाल्छ। अस्ति त 9 बजी आएको हो। त्यही भएर आजदेखि चाहिँ मैले डाइटिङ गर्छु भनेको छु, किनभने दसैँ आउँदैछ। दसैँसम्म त म दसैँमा खाएर दीपावलीमा खाएर यस्तो मोटाइहाल्छु, किनकि मैले पहिला नि त्यस्तै गरेँ हो कि मैले 12-13 किलो वेट घटाएँ होइन, 75बाट 62सम्म पुगेँ। 60सम्म पुगेको मान्छे दसैँ दीपावलीमा खाएर 75को 75 हुनेछ। साथीहरू, म फ्रेस भएर पनि आइसकेको छु हजुरहरूको सामु र कि अब चाहिँ म बनाउँछु आफ्नो खाना। खानामा चाहिँ म के बनाउँछु भनेर हजुरहरूलाई देखाउँछु। लिएको छु मैले यो फापरको पिठो होइन, बिहान मैले कफी खाएर यहीँ छोडेको थिएँ। अनि यसमा चाहिँ म राख्छु पानी अनि मिक्स गर्छु मजाले। यो चाहिँ मैले मजाले मिक्स गरिसकेँ। यसलाई चाहिँ अब यसमा चाहिँ अन्डा राख्छु। अनि मैले चाहिँ यसमा अन्डा अनि हल्का नुन अनि हल्का चिली फ्लेक्स राखेर अब फेरि यसलाई मिक्स गर्न थालेको। प्यान तातिसक्यो होला, चाहिँ गरमै तातिछ क्या। ओहो पागल म। तेल चाहिँ थोरै थोरै राख्यो भने यहीँमा चिप्केला भन्ने डर, धेरै राख्यो भने शरीरमा चिप्केला भन्ने डर। के गर्दा नि सुख छैन क्या हामी मानिसहरूलाई। त्यसपछि यसलाई मजाले सबैतिर फैलाउने। ओ my God, लास्टै ताती। हल्का हल्का फैलाउनु, तर ओइल धेरै भयो। त्यही डाइटिङ गर्छु भनेको त ओइल पो धेरै हाल्दैछ त। के डाइटिङ हुन्छ, यस्तो तरिकाले डाइटिङ हुन्छ ओइल धेरै खाएर। अन्त साथीहरू, कति मजाले यो प्यानदेखि अलग भएको छ, तर तर टुट्ला भन्ने डर छ। म त चमचले गर्दिनँ हौ, यस्तो राम्रो भएको यो चमचले गरेर फुटाउनु छ। ओहो, हेर्नु सक्नुहुन्छ।
कति राम्रो बनाएको छ तपाईँहरूको रिताले। मेरो चाहिँ खाना पनि रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। मैले चाहिँ बनाएको छु मस्यौरा बनाए तरकारी चाहिँ, अनि रोटी चाहिँ दुईवटा मात्रै बनाउँछु भनेको तिनवटा भइदियो के। अनि त्यसपछि यता छ काँक्रा अनि मुला सलादको लागि चाहिँ। मेरो चाहिँ खाना खाने बेलामा चाहिँ बानी के छ भनेपछि सिआइडी हेर्दै खानुपर्छ क्या। मलाई सिआइडी हेर्नु एकदमै मनपर्छ, तर सिआइडीहरूको त्यो एपिसोडहरू सब हेरेर भ्याइसकेको छु क्या मैले। नयाँ आउँदैन, त्यही पुरानो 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 मात्रै हुन्छ। मैले हेरिसकेको छु सबै, फेरि पनि रि गरेरै हेरिदिन्छु म। सो म चाहिँ पहिला खाना खान्छु, अब सिआइडी हेर्दै। सो साथीहरू, म चाहिँ रेडी भइसकेको छु अब पार्लरतिर जानको लागि होइन। अहिले चाहिँ जान्छु म पार्लर। खतरा घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्ने जस्तो मौसम भइदिइहाल्यो। पानी नै पर्न सक्छ, तर केही छैन, मैले कपडाहरू सुकाएकै छैन। यहाँको मौसमको चाहिँ केही भर हुँदैन क्या। अब त्यहाँ म निस्किँदा पुरा पानी पर्ने जस्तो भइरहेको थियो, अहिले घाम लागिसक्यो। चाहिँ फेरि यस्तो चर्को घाम लाग्दियो, तर मैले छातै ल्याएको छैन, घामले डर नै भयो। अन्त म काली छु, अलिअलि घामले डर्दा पनि मलाई केही फरक पर्दैन। छु पार्लर साथीहरू, सक्नुहुनेछ। अहिले भोक लाग्यो दिउँसो चाहिँ, अनि 4 बजिसक्यो। अनि मैले चाहिँ नलाएर भाँडा मोल्दै गरिरहेको छु। मकै खानाको अनि यही खाने आजको स्न्याक चाहिँ दिनको। हुनुहुन्छ हाम्रो म्याम, यहाँले म माथि अत्याचार गर्नुभयो होइन म्याम? नकाटे हुन्न र? मैले नङ काट्नु रे के, नङ नङ मेहनत गरेर पालेको नङ हो यो। यति धेरै अन्याय गर्दै हुनुहुन्छ तपाईँले मलाई। म त्यस्तो कालो कालो भाँडाहरू धुँदा त मैले नङ नकाटेको। दसैँपछि काट्छु नि म्याम, म्याम दसैँपछि काट्छु नि। यो नङ काट्नु र मेरो मुठा, मुटु हो कि मुटु मुठा हो, भोलि नै लडु। बुढी औँलाको चाहिँ छोडिदिन्छु ल। यस्तो चिलाउने बेला काम लाग्छ, यस्तो गर्ने बेला हेर त मलाई यो 4-5 दिनसम्म मलाई कस्तो फिल हुन्छ थाहा भयो भन्नु क्या। अब यो मलाई गोजीमा राखिरहेको छु म, खल्तीमा हेर्छु। यति लामो लामो नङ थियो भने त। बाहिर फालौँ कि यहीँ? ल अब स्टार्ट गरौँ, सकियो। के के गर्नुपर्ने हो हजुरको? हात पनि काट्दिनु, मेरो औँला पनि काट्दिनु। आजको ड्युटी सकियो, अब म जान्छु म्याम। ल बाई, ल बाई बाई। छु भन है, भिडियो बनाउनै सकिँदैन कि बाटोमा हिँड्ने बेला चाहिँ लाज लाग्छ क्या। मान्छेहरू कति धेरै हुन्छ झन् साँझ पख त कति हो कति हुन्छ मान्छेहरू। अनि बाटोमा के यो यस्तो के गराएर राख्छ भने हिँड्ने मान्छेलाई पनि डर लाग्ने जस्तो। छु साथीहरू रुममा। अब चाहिँ म के गर्छु, केही गर्दिनँ होइन। भोक लागेपछि चाहिँ खाना बनाएर त खाँदिनँ, भोक लाग्यो भनेपछि चाहिँ म एउटा अम्लेट बनाउँछु, सो खान्छु, त्यति नै हो। अनि मेरो भिडियो पनि आजको लागि यति नै हो। अनि आशा छ सबैले मन पराइदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ। यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु हुने छैन भनेर धेरै धेरै आशा राखेकी छु। अनि आजको लागि यति नै साथीहरू, भेटौँला नेक्स्ट भिडियोमा। So bye bye, good night, love you everyone.